Hello everyone, welcome to Gurukul Solutions. आज फेरि हामी कक्षा 12 को 8 मार्क्समा आउने क्यास फ्लो स्टेटमेन्ट अर्थात् नगद प्रवाह विवरणको डाइरेक्ट मेथड लिएर आएका छौँ। अब यो च्याप्टर भनेको गर्दा र बुझ्दा धेरै सजिलो छ, तर धेरैजना भाइ बहिनीहरूलाई समस्या के छ त भन्दा कसरी सुरु गर्ने भन्ने प्रब्लम हो। अब यो च्याप्टरलाई स्टार्ट गर्नु के अरे यो क्वेसनलाई मैले सल्भ गर्नुभन्दा अगाडि यसको फर्म्याट्सहरू कस्तो छ, मैले अलरेडी फर्म्याट्स बनाइसकेको छ र एक्जाममा पनि भाइ बहिनीहरूले फर्म्याटबाट चाहिँ स्टार्ट गर्नुभयो भने सजिलो हुन्छ। So let me explain. So यहाँ मैले हामीसँग जेनरली तीन खालका एक्टिभिटिजहरू हुने गर्छन्, अपरेटिङ, इन्भेस्टिङ र फाइनेन्सिङ। अब फर्म्याटभित्र पस्नुभन्दा अगाडि अपरेटिङ एक्टिभिटिजहरूभित्र चाहिँ के के पर्छ त सर्ट एन्ड स्विट तरिकाले बुझौँ। अपरेटिङ एक्टिभिटिजभित्र एउटा अपरेटिङ एक्सपेन्सेस, अर्को अपरेटिङ इन्कम र करेन्ट एसेट्स र करेन्ट लायबिलिटिजहरू पर्छ बेसिकली भनेर बुझ्दा भयो। दोस्रो कुरो, इन्भेस्टिङ एक्टिभिटिजमा जहिले पनि कुनै पनि फिक्स्ड एसेट्स, तर ध्यान रहोस् कस्तो एसेट्स त tangible assets as like plant, machinery, building, furniture etcetera, यस्ता खालका एलिमेन्ट्सहरू यहाँनिर आउँछन् भनेर बुझ्नु पर्यो। अब फाइनेन्सिङलाई सजिलो तरिकाले बुझ्नलाई कतिवटा एलिमेन्ट्सहरू आफूले याद गर्नु पर्यो त भन्दा छवटा कुरा, बस छवटा कुरा ध्यान दिनुभयो भने फाइनेन्सिङ एक्टिभिटिज गर्न सजिलो भइहाल्छ। As like share, share premium, bond, loan, debenture र डिभिडेन्ड पेड। डिभिडेन्ड पेड 1 2 3 4 5 6, यो छवटा कुरा यहाँ प्रवेश गर्छ भनेर हामीले बुझ्यौँ भने हामीलाई गर्न सजिलो हुन्छ। Now comes format. Operating एक्टिभिटिजलाई direct मेथडमा छवटा ब्रेकिङ मैले यहाँ गरेको छु। अब सबै इक्जाममा आउँछ भन्ने पनि होइन, तर यो फर्मेट बनाइसकेपछि चाहिँ जस्ट क्वेसन पढेर कुन कुन एलिमेन्ट्सहरू कता कता जान्छ त हामीले सिधै प्लट गर्न सजिलो हुन्छ र टाइम पनि एकदमै बच्छ। सो यहाँ हामीले फर्स्टमा लेखेका छौँ क्यास कलेक्सन फ्रम कस्टमर वा डेप्टर। अब यसमा कुनै पनि रिसिभेबलका कुराहरू आउँछन्, as like account receivable, bills receivable अथवा योसँग सम्बन्धित कुराहरू। त्यसरी नै सेकेन्डमा छ क्यास पेड टु सप्लायर्स वा क्रेडिटर्स अथवा यहाँ कुनै पनि पेएबलका कुराहरू यहाँनिर आउने गर्छन्। र यहाँ अर्को छ क्यास पेड टु इम्प्लोइज, इम्प्लोइजलाई दिने कुराहरू एज लाइक वेजेस भयो, स्यालेरिज भयो, अरू केही बेनिफिट्सहरू छ भने यहाँ आउँछ भने अब यस्ता टपिक जसमा चाहिँ कुनै टाइटल छैन त्यसलाई हामीले केमा राख्यौँ त अदर एक्सपेन्सेसमा राख्यौँ। त्यसरी नै यदि इन्ट्रेस्ट र ट्याक्स तिरिएको छ भने यहाँ राख्नु पर्यो र कुनै पनि extra income as like discount receive, commission receive यस्ता कुराहरू आउँछन् भने हामी यहाँ एडजस्ट गर्न सक्छौँ। र यो एक्स्ट्रा अर्डिनरी चाहिँ किन राखेको त मैले यहाँ भन्दाखेरि यो विशेषतः दुईटा एलिमेन्टको लागि राख्ने चलन चल्ती छ। एज लाइक तपाईँहरूलाई क्वेसनमा ब्याङ्क ओभरड्राफ्ट दियो। अब ब्याङ्क ओभरड्राफ्ट एक्चुअली 90 डेजको भेरी सर्ट टर्म लोन हो होइन। अब ट्रेन्डिङमा त 1 इयर्समा चाहिँ यसलाई रिन्यू गर्नु पर्यो वा पे गर्नु पर्यो भन्ने कुरा छ। त्यस कारणले यो ब्याङ्क ओभरड्राफ्ट आयो भने कहाँ हाल्ने त? अब धेरैजनाले फाइनेन्सिङमा राख्नुहुन्छ, फाइनेन्सिङमा राख्दा पनि एजुम बेसमा राखिएको हो र ट्रुली भन्दाखेरि ब्याङ्क ओभरड्राफ्ट भनेपछि सर्ट टर्म लोनमा पर्छ। अब अघि मैले भन्दाखेरि करेन्ट एसेट र करेन्ट लायबिलिटी यहाँ आउँछ भनेको कारणले चाहिँ यहाँ हाल्दा उचित जस्तो लाग्छ मलाई है। त्यसरी नै अर्को इन्भेस्टमेन्ट आयो भने इन्भेस्टिङमा राख्नुहुन्छ, तर क्वेसनले भन्नु सर्ट टर्म इन्भेस्टमेन्ट कहाँ राख्ने त? सर्ट टर्म इन्भेस्टमेन्ट भनेको त एक वर्ष अथवा करेन्ट स्टेटमा बसेको भन्ने बुझिन्छ। इन्भेस्टमेन्ट आफैमा लङ टर्म हो, त्यस कारणले यहाँनिर एक्स्ट्रा अर्डिनरीमा चाहिँ सर्ट टर्म इन्भेस्टमेन्ट लगायत ब्याङ्क ओभरड्राफ्ट यस्ता टपिक्सहरू आउँछन् भनेको के अरे भन्नको लागि चाहिँ मैले एक्स्ट्रा अर्डिनरी आइटम्स राखेँ। त्यसरी नै यसको सम टोटल एदेखि एफसम्म हामीले जोडेर यसको क्यास फ्लोको स्थिति निकाल्छौँ। त्यसरी नै इन्भेस्टिङ एक्टिभिटिजमा भनेको के के पर्छ त? कुनै पनि टेन्जिबल फिक्स्ड एसेट्सहरू यहाँ पर्ने गर्दछ।
त्यसलाई यहाँ राख्नु पर्यो। र फाइनेन्सिङमा मैले अघि नै भने छवटा कुराहरूलाई ध्यान दिनुभयो भने फाइनेन्सिङ एक्टिभिटिजलाई सिधै यहाँनिर प्लट गर्न सजिलो हुन्छ। सो अब ढिला नगरी यसमा क्यास फ्लो गर्दाखेरि हामीले ध्यान दिनुपर्ने अर्को इम्पोर्टेन्ट कुरा, क्यास फ्लोमा विशेषतः चारवटा कुरा हामीले हेर्नुपर्ने हुन्छ: एसेट्स, लायबिलिटिज, इन्कम र एक्सपेन्सेस। इन्कमलाई हामीले के गर्छौँ त? इन्कम भनेको पोजिटिभ टपिक भयो, यसलाई हामीले एज it is राख्नु पर्यो भने एक्सपेन्सेस हाम्रो नेगेटिभ टपिक भयो, यसलाई हामीले माइनस गरेर राख्नुपर्छ। माइनस देखाउनुको लागि हामी के प्रयोग गर्छौँ त? ब्राकेट प्रयोग गर्ने काम गर्छौँ। अब रह्यो हाम्रो क्वेसनमा दुई तरिकाको इन्फर्मेसन आउँछ, या त कम्पेरेटिभ ब्यालेन्स सिट दिन्छ या त कम्पेरेटिभ स्टेटमेन्ट दिन्छ र तल एडिसनल इन्फर्मेसन दिन्छ वा इन्कम स्टेटमेन्ट दिन्छ। अब यो इन्फर्मेसनलाई त हामी डिरेक्टली प्लट गर्न सक्छौँ प्लस माइनस एडजस्ट गरेर भने। अब यहाँ त हाम्रो कम्पेरेटिभ ब्यालेन्स सिट भनेपछि के हो त? हामीहरूले एसेट्सलाई कम्पेयर गर्नु पर्यो, फर्स्ट इयर भन्दा सेकेन्ड इयर के कति भयो, बढिया छ कि घटिया छ, इन्क्रिज भएको छ कि डिक्रिज भएको छ, त्यो कुरा हामीले होस पुर्याएर लेख्नुपर्ने हुन्छ। त्यसो भए बुझौँ एसेट र क्यासको कस्तो रिलेसन हुन्छ त? एसेट र क्यासको ठ्याक्कै इन्भर्स रिलेसन हुन्छ। भन्नुको मतलब एसेट इन्क्रिज हुँदा क्यास के हुन्छ? डिक्रिज हुन्छ भने एसेट डिक्रिज हुँदा क्यास के हुन्छ त? इन्क्रिज हुन्छ। अब एसेट कतिखेर इन्क्रिज हुन्छ त भन्दा पर्चेस गर्दा इन्क्रिज हुन्छ, पर्चेस गर्दा क्यास के हुन्छ? आउट हुन्छ। त्यस कारणले एसेट इन्क्रिज हुँदा क्यास के हुने रहेछ त? डिक्रिज। एसेट डिक्रिज हुँदा क्यास कतिखेर घट्छ, एसेट कतिखेर घट्छ त भन्दा बेच्दा घट्छ। भनेपछि एसेट आउट भयो, क्यास के हुन्छ त? इन हुन्छ। त्यस कारणले क्यास के हुन्छ यहाँ? पोजिटिभ हुन्छ। सरल भाषामा बुझ्दा एसेट र क्यासको डाइरेक्ट रिलेसन हुन्छ। एसेट इन्क्रिज भयो भने क्यास डिक्रिज हुन्छ अथवा आउटफ्लो हुन्छ। एसेट डिक्रिज भयो भने क्यास इन्क्रिज हुन्छ अथवा क्यास इनफ्लोमा हुन्छ। त्यसरी नै लायबिलिटिज र क्यासको चाहिँ जहिले पनि डाइरेक्ट रिलेसन हुन्छ। भनेको लायबिलिटिज बढ्यो भने क्यास पनि बढ्छ, क्यास पनि के हुन्छ त? बढ्छ। लायबिलिटिज बढ्यो भने क्यास पनि बढ्छ। भनेको लायबिलिटिज प्लस हुँदा क्यास पनि प्लस हुन्छ। यसको अर्थ चाहिँ के त भन्दा सपोज मैले कसैबाट ऋण लिँदाखेरि त क्यास त इन्फ्लो भयो, भनेपछि यता ऋण इन्क्रिज भइरहेको अवस्थामा क्यास पनि के भइरहेको हुन्छ? इन्क्रिज भइरहेको हुन्छ। त्यसरी नै लायबिलिटिज घट्दाखेरि, लायबिलिटिज डिक्रिज हुँदाखेरि क्यास पनि के हुन्छ त? डिक्रिज हुने गर्छ। अर्थात् लायबिलिटिज कतिखेर घट्छ भन्दा तिर्दाखेरि घट्छ। यो कुरालाई चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। अब ढिला नगरी हामी क्वेसनतिर जाउँ। यहाँ हामीहरूलाई a vertical balance sheet of a company is given below भनिएको छ। अब क्वेसन सुरु गर्दाखेरि कहाँबाट सुरु गर्ने, कहाँबाट सुरु गर्दा इजी हुन्छ त भन्दा अलवेज एडिसनल इन्फर्मेसनबाट गर्न सुरु गर्नुहोस् ताकि हामीलाई कन्फ्युजन नहोस्। फर्मेट त अलरेडी रेडी छ, जे जे कुरा देखिन्छ सुई सुई लेखिन्छ, नदेखेको कुरा लेख्नु पर्दैन। त्यसो भए ढिला नगरिकन क्वेसनतिर जाउँ। यहाँनिर लेखिएको छ sales for the year rupees 16 lakhs। अब सेल्स भनेको कहाँ आउँछ होला त भन्दा सिम्पल ट्रिक युज गरौँ न। सामान कसलाई बेचिन्छ त? कस्टमरलाई बेचिन्छ। भनेपछि यो टपिक कहाँ आउने टपिक भयो त? यहाँ आउने टपिक रहेछ। मैले यहाँ लेखेँ सेल्स, सेल्स मैले लेखेँ 16 ल्याक्स। सेल्स त लेखियो, अब प्लस माइनस त मेन्टेन गर्नु पर्यो। सरल भाषामा सेल्स भनेको सामान आउट पैसा इन भयो, सामान आउट पैसा इन भयो, त्यस कारणले मैले यत्तिकै पोजिटिभको रूपमा छोडेँ। त्यसरी नै सेकेन्ड टपिक छ कस्ट अफ गुड्स सोल्ड। बेच्नको लागि सामान त किनिएको छ, परेको दाम हो, कोबाट किनिन्छ होला त भन्दा क्रेडिटर वा सप्लायर, यो यहाँ आउने टपिक रहेछ। सो यहाँ लेखेँ मैले कस्ट अफ गुड्स सोल्ड। यहाँ छ हामीसँग पैसा 11 लाख। कस्ट अफ गुड्स सोल्ड भनेको कस्तो टपिक हो त? इन्कमको टपिक हो कि एक्सपेन्सको टपिक हो भन्दा यो आफै एउटा एक्सपेन्सको टपिक हो। अगाडि के भनिरहेको छ? कस्ट है। सो यो सामान हामीले किनिरहेको छौँ, किन्दाखेरि पैसा सामान इन पैसा आउट। अब माइनस देखाउनलाई हामी केमा राख्छौँ त? ब्राकेटमा राख्छौँ। त्यसरी नै अपरेटिङ एक्सपेन्सेस दिएको छ यहाँ 2,50,000। यहाँ खोजौँ त कहीँ पनि एक्सपेन्सेसको टपिक छ, यहाँनिर छ अदर एक्सपेन्सेस। यसको मतलब यो कहाँ जाने रहेछ त? यहीँ जाने रहेछ। तर यहाँ केही कुछ छ है त। Operating expenses 2,50,000 including depreciation rupees 50,000 and interest 20,000। यहाँ दुईटा कुरा हुने गर्दछ। एउटा एक्सक्लुडिङ भन्ने वर्ड आउँछ, अर्को इन्क्लुडिङ भन्ने वर्ड आउँछ। एक्सक्लुडिङ भनेको घटिसकेको छ, फेरि घटाइरहनु परेन। तर इन्क्लुडिङ छ भने यो 2,50,000 भित्र यो 50,000 र 20,000 लुकिएको छ। त्यस कारणले अपरेटिङ एक्सपेन्सेस यहाँ लेख्नु पर्यो, अपरेटिङ एक्सपेन्सेस 2,50,000। तर यो 2,50,000 भित्र 50,000 डिप्रिसिएसनको पैसा र 20,000 इन्ट्रेस्टको पैसा लुकेको छ। यसलाई हामीले सब्ट्र्याक्ट गर्नुपर्छ, डिडक्ट गर्नुपर्छ। किनभने यो अब किन चाहिँ यसलाई सब्ट्र्याक्ट गरिएको हो त भन्ने कुरा आउँछ। यो 50,000 डिप्रिसिएसन टपिक भनेको चाहिँ नन अपरेटिङको टपिक हो, त्यस कारणले यसलाई यहाँ लेख्नै मिल्दैन। त्यही भएर हामीले के गर्यौँ त? सब्ट्र्याक्ट गऱ्यौँ। तर यो 20,000लाई चाहिँ किन घटाइयो त? यो त इन्ट्रेस्ट हो, इन्ट्रेस्ट त अपरेटिङ टपिक हो। यसलाई घटाउनुको सिम्पल रिजन छ, किनभने यसको आफ्नै भाँडो छ यहाँनिर इन्ट्रेस्ट एन्ड ट्याक्स पे। यहाँ घटाएर हामी यहाँ लेखिदिन्छौँ, किनभने यसको आफ्नै भाँडो छ। इन्ट्रेस्ट पेड, इन्ट्रेस्ट पेड कति छ? 20,000। भनेको यो कस्तो टपिक भयो त? एक्सपेन्सको टपिक भयो। मैले केमा राखेँ? ब्राकेटमा राखेँ। अब यहाँनिर घटाउँदाखेरि चाहिँ के भयो त? 250 माइनस 50 भनेको 2 lakhs minus 20,000 भनेको 1,80,000। अब यो प्लसको टपिक हो कि माइनसको टपिक हो भन्दा यो प्लस एक्सपेन्सेस भन्ने बित्तिकै खर्चको टपिक हो। यसलाई केमा राख्नु पर्यो हामीले? ब्राकेटमा राख्नु पर्यो। त्यसरी नै नेक्स्ट छ, a machine costing 40,000 was sold for rupees 60,000। भनेपछि मेसिन, फर्निचर, ल्यान्ड, बिल्डिङ के को टपिक हो त भन्दा यो के को टपिक हो? इन्भेस्टिङको टपिक हो। हामीले फर्मेट अलरेडी बनाइसकेको त, देख्ने बित्तिकै लेख्न पाइहाल्यो, धेरै सोच्नै परेन है। त्यसो भए यहाँ क्वेसन चाहिँ बुझ्नु है त, 40,000 पर्ने मेसिनलाई कतिमा बेचियो त? 60,000। कतिमा बेचेको? 60,000। बेचेको दाम चाहिँ हामीले राख्नु पर्यो। यति परेको मेसिन त हो, तर बेच्दाखेरि 60,000 भनेको 20,000 नाफामा बेचेको छ। नाफा अलरेडी 40मा एडजस्ट, 60मा एडजस्ट भइसकेको छ। त्यस कारणले सिधै हामी यो डिरेक्टली लेख्छौँ, सेल अफ मेसिन। कतिमा बेचेको त्यो इम्पोर्टेन्ट भयो। हामीले बेचेको छ 60,000मा। भनेपछि मेसिन आउट, क्यास इन भयो, पोजिटिभ टपिक भयो। त्यसरी नै another machine was purchase for rupees 6 lakh। फेरि पनि यो मेसिनको टपिक छ, आयो कहाँ त? इन्भेस्टिङमा। तर के भनेर लेख्ने? पर्चेज अफ मेसिन भनेर लेख्ने। पर्चेज अफ मेसिनरी कतिको किनेको छ त? 6 ल्याक्सको हामीले किनेको छौँ। So machine in, cash out, पैसा गयो, किन्दा त पैसा अभियसली जान्छ। त्यसरी नै लास्ट टपिक हामीसँग छ एडिसनलको, डिभिडेन्ड डिस्ट्रिब्युटेड रुपिस 60,000। भनेपछि डिभिडेन्ड कहाँ पर्छ भनेको थिएँ मैले? फाइनेन्सिङमा। छवटा कुरा ध्यान दिने बित्तिकै यो यहाँ जान्छ भन्न सजिलो भइहाल्यो। डिभिडेन्ड पेड कहाँ जान्छ त? फाइनेन्सिङमा जान्छ। लाभांश वितरण गरियो, मैले यहाँ लेखिदिएँ डिभिडेन्ड पेड। डिभिडेन्ड पेड कति छ त भन्दा 60,000 हामीसँग छ। यो एक्सपेन्सेसको टपिक हो कि इन्कमको टपिक हो? पेड भनेको एक्सपेन्सेसको टपिक हो। त्यस कारणले मैले केमा राखिदिएँ? ब्राकेटमा राखिदिएँ। यसरी हामीले एडिसनलको पाटो एकैपल्टमा सकिसक्यौँ। यसो गर्दा हामीलाई गर्न सजिलो हुन्छ। अब हामी जान्छौँ कम्पेरिजन। अब सिम्पल ट्रिक सिकाउँछु, भाइ बहिनीहरूले ध्यान दिने है त। मेसिन कहाँ आउँछ अरे? इन्भेस्टिङमा आउँछ। तर यो मेसिन 12 लाख थियो पहिलो वर्ष, दोस्रो वर्ष कति छ त? 16 लाख, 16 लाख छ भने चाहिँ बढेको छ। म लेख्न आँट्दै थिएँ, तर मैले यहाँ मेसिन पर्चेज र सेल्स दुइटै एडजस्ट गरिसकेका छु। यदि मेसिनको पर्चेज र सेल्स एडिसनलबाट अलरेडी एडजस्ट गरिसकेका छ भने यसलाई हामी के गरिदिउँ? इग्नोर गरिदिउँ, फेरि थप्नु पर्दैन। अब कम्स इन्भेन्ट्रिज। इन्भेन्ट्रिज भनेको के हो अर्को नाम यसको? स्टक। इन्भेन्ट्रीलाई अर्को नामले चिनिन्छ स्टक भनेर। स्टक भनेको सामान। सामान कोबाट किनिन्छ? अभियसली सप्लायरबाट किनिन्छ। भनेपछि इन्भेन्ट्री भनेको सामान। सामान कोबाट किन्ने? हामीलाई गर्न बुझ्न सजिलो हुन्छ, सप्लायरबाट किन्ने। अब यहाँ चाहिँ हामीले वर्ड केयर गर्नु पर्यो है, इन्क्रिज छ कि डिक्रिज छ। पहिला 1 लाखको स्टक थियो, अहिले 2 ल्याक्स छ। यसको मतलब 1 लाख रुपिसको डिफरेन्स कति छ त? 2 लाख र 1 लाख रुपिसको कति फरक छ त भन्दा 1 लाख छ। भनेपछि 1 लाखको डिफरेन्स चाहिँ हामीले लेखेर देखाउँछौँ त्यहाँ है। सो यहाँ के भनेर लेख्नु पर्यो? इन्क्रिज इन इन्भेन्ट्री। 1 लाखबाट 2 लाख बढ्नु भनेको 1 लाख बढ्नु हो। त्यस कारणले मैले यहाँ लेख्दैछु इन्क्रिज इन इन्भेन्ट्रिज।
इन्क्रिज छ भने इन्क्रिज भन्ने वर्ड प्रयोग गर्नु पर्यो, डिक्रिज छ भने डिक्रिज भन्ने वर्ड प्रयोग गर्नु पर्यो। अहिले हाम्रो कति इन्क्रिमेन्ट छ त भन्दा 1 लाख रुपिसको इन्क्रिमेन्ट छ। लेख्नु त लेखियो। अब चाहिँ हामीले होस गर्नुपर्ने हुन्छ यो एसेट्स हो कि लायबिलिटिज, पहिले डिटेक्ट गरौँ। यो हाम्रो के हो त? एसेट्स हो, क्लियरली भनिरहेको छ क्वेसनले। अब एसेट बढ्यो, एसेट र क्यासको कस्तो रिलेसन हुन्छ त भन्दा उल्टो। एसेट बढ्नु भनेको क्यास घट्नु, एसेट घट्नु भनेको क्यास बढ्नु हो। अहिले हाम्रो के भइरहेको छ? एसेट बढिरहेको छ। एसेट कतिखेर बढ्छ? किन्दाखेरि बढ्छ। भनेपछि किन्दा त पैसा बाहिर जान्छ। त्यसो भए एसेट इन्क्रिज, क्यास डिक्रिज है। त्यसरी नै डेप्टर, डेप्टर कहाँ आउँछ होला त? मजाले फर्मेटमा अलरेडी लेखिसकेको छ, डेप्टरमै गयो। डेप्टर के भयो? पहिला 3 ल्याक्स थियो, अहिले 2 ल्याक्स छ। हिजोभन्दा अहिलेको वर्ष के छ त? घटेको छ। यसलाई के भन्नु पर्यो? डिक्रिज इन डेप्टर्स लेख्नु पर्यो हामीले कहाँनिर? डेप्टर्समा। सो म लेख्दैछु यहाँ डिक्रिज इन डेप्टर्स। कति डिक्रिज भएको छ त भन्दा 1 लाख रुपियाँ। अब यो डेप्टर कस्तो टपिक हो त भन्दा एसेट्सको टपिक भयो, होइन त? एसेट्स बढ्यो भने क्यास घट्छ, एसेट घट्यो भने क्यास बढ्छ। यसलाई मैले ब्राकेटमा देखाइरहनु परेन। त्यसो भए अब जाउँ क्यास। यो क्यास हाम्रो फाइनल एन्सर हो, भरे हामी लास्टमा गर्छौँ, यो कुरालाई ध्यानमा राख्नु होला। अब यो क्यास भनेपछि कहाँ आउँछ होला त? फाइनल एन्सर भनेको याद राख्नु है, यहाँनिर beginning cash and equivalent, cash र यसको सोसर भन्नु खोजेपछि के हो त? अब यहाँनिर क्यास पनि हुन सक्यो, ब्याङ्क पनि हुन सक्यो, मार्केटेबल सेक्युरिटिज पनि हुन सक्यो। त्यसलाई हामी लास्टमा एडजस्ट गर्छौँ एज एन एन्सर है। Now comes share capital. अघि नै भने छवटा कुरामा कहाँ पर्यो त सेयर भनेको चाहिँ फाइनान्सिङमा पर्यो, यसलाई हामीले यहाँ लेख्नु पर्यो। सो सेयर चाहिँ के भइरहेछ? पहिला 10 लाख थियो, अहिले 12 लाख छ भनेपछि कति इन्क्रिज भइरहेछ? 2 लाख। अब सेयरलाई इन्क्रिज इन सेयर क्यापिटल भन्दा पनि भयो, अझै सभ्य भाषामा हामी के लेख्छौँ त? इस्यु अफ सेयर क्यापिटल कति इन्क्रिज भइरहेछ त भन्दा 2 लाख रुपियाँ। अब लायबिलिटिज र क्यासको कस्तो रिलेसन हुन्छ भनेको थियो त? डाइरेक्ट रिलेसन, बढ्दा बढ्छ, घट्दा घट्छ। एसेटको बढ्दा घट्ने, घट्दा बढ्ने उल्टो हुन्छ भने लायबिलिटिजको वान वे हुन्छ, बढ्दा बढ्छ, घट्दा घट्छ। के भन्दा क्यास। अहिले सेयर क्यापिटल बढिरहेको छ, क्यास पनि बढिराखेको छ, प्लसमै छोड्ने। सेयर प्रिमियम, सेयर प्रिमियम पनि कहाँ पर्यो त? फाइनान्सिङमै पर्यो। पहिला 1 लाख थियो, अहिले 1,20,000, भनेपछि कति इन्क्रिमेन्ट भइरहेछ? 20,000। त्यसलाई मैले के लेखेँ त? इन्क्रिज इन सेयर प्रिमियम कति? 20,000। यो पनि लायबिलिटीको टपिक हो। लायबिलिटिज बढ्यो, क्यास पनि बढ्यो। अब कम्स डिभेन्चर। डिभेन्चर पनि मैले कहाँ पर्छ भनेको थिएँ त? छवटा टपिकमा पर्यो। डिभेन्चर भनेको फाइनेन्सिङमा। डिभेन्चर के भइरहेको छ त? डिक्रिज। डिभेन्चर भनेको के हो अर्को भाषामा? लोन हो। लोन कतिखेर घट्छ? तिर्दा घट्छ, जसलाई हामी के भन्ने गर्छौँ? रिडेम्सन। रिडेम्सन भन्ने वर्ड कन्फ्युज भयो भने भाइ बहिनीहरूले डिक्रिज इन 10% डिभेन्चर लेख्दा पनि हुन्छ। अब म लेख्दैछु अहिले रिडेम्सन भन्ने वर्ड, 2 लाखबाट 1 लाख भनेको घटेको छ भने चाहिँ मैले यहाँ लेखेँ रिडेम्सन अफ 10% डिभेन्चर। कति घटेको छ त? 1 लाख। तर नानीहरूले ध्यान दिनुपर्ने कुरा यहाँ के सिकाउँछु म, जहिले पनि यहाँ धेरैले मिस्टेक गर्नुहुन्छ, यहाँ जहिले पनि ध्यान दिने ल, के के याद गर्नुपर्छ भनेर। Difference plus premium minus discount भन्न खोजेको यो डिभेन्चर फिर्ता गर्दाखेरि थपेर दिने वा डिस्काउन्टमा फिर्ता गर्ने भनेर एडिसनलले भनिएको छ भने त्यही अनुसारले एडजस्ट गर्नुपर्ने हुन्छ। अहिले हाम्रो डिफरेन्स चाहिँ कति छ त भन्दा 2 लाख माइनस 1 लाख भनेको 1 लाख रुपियाँ हाम्रो डिफरेन्स हो। हाम्रो एडिसनलमा प्रिमियम पनि दिएको छैन, डिस्काउन्ट पनि दिएको छैन, त्यस कारणले मैले दुईटालाई जिरो लेखिदिएँ। धेरैजनाले यहाँ कन्फ्युजन हुन्छ, बेलैदेखि बानी गर्नुहोला। अब यदि प्रिमियम छ भने जोड्ने हो, यदि डिस्काउन्ट छ भने घटाउने हो। क्वेसनले दुइटै एकैचोटि दिँदैन, त्यो कुरालाई पनि ख्याल गर्नु होला। यसको मतलब यहाँ जम्मा जम्मी डिफरेन्स कति आयो त? 1 लाख रुपियाँ। अब अहिले टपिक के हो त? लायबिलिटिज। लायबिलिटिज घट्नु भनेको क्यास पनि के हो त? घट्नु नै हो। यसरी हामीले डिभेन्चरको पाटो पनि सक्यौँ। अब बिल्स पेएबल, अब धेरैजना भाइ बहिनीहरूलाई कन्फ्युजन होला, यो bills payable, account payable, bills receivable, account receivable केमा आउँछ त? सिम्पल कुरा, कसलाई पैसा तिर्नु छ? साउजीलाई, होइन? कोबाट पाउनु छ?
कस्टमरबाट। यसरी हामी सजिलैसँग डिटेक्ट गर्न सक्छौँ। Try to make it more meaningful है त। सो बिल्स पेएबल कहाँ आउने भयो त? पैसा कसलाई तिर्नुपर्ने छ हामीले? सप्लायर्सलाई। त्यसो भए पहिला 1 लाख थियो, अहिले 80,000 छ भनेपछि यो के भइरहेछ त? घटिराखेको छ। जसलाई हामी के लेख्छौँ त यहाँ? Decrease in bills payable, decrease in bills payable. कतिले घटेको छ त भन्दा 1 लाखबाट 80,000 घट्नु भनेको कति घट्नु हो त? 20,000। यो त लायबिलिटीकल टपिक हो। अब लायबिलिटिज घटो, क्यास पनि घटो। अब लास्ट हाम्रो अर्को टपिक छ क्रेडिटर। क्रेडिटर कहाँ जान्छ त? हाम्रो फर्मेटमा क्रेडिटर लेखेकै छ, क्रेडिटरमा जान्छ। क्रेडिटर के भइरहेछ? 2 लाखबाट 3 लाख हुनु भनेको त इन्क्रिज भइराखेको छ, इन्क्रिज भयो। त्यसो भए हामी लेख्छौँ increase in creditor, increase in creditors. कतिले बढेको छ त? 2 लाखबाट 3 लाख भनेपछि 1 लाख बढेको छ। यो आफैमा के को टपिक हो? लायबिलिटिकल टपिक हो। त्यस कारणले लायबिलिटिज बढो, क्यास पनि बढो, because यसको डाइरेक्ट रिलेसन छ। अब यो रिटेन अर्निङ भन्ने टपिक आयो। याद राख्नु होला, डाइरेक्ट मेथडमा यहाँ विभिन्न नामले यसलाई चिनिन्छ। कहिले रिटेन अर्निङ भनिराखेको हुन्छ, कहिले पिएल एकाउन्ट भनिराखेको हुन्छ, कहिले पिएल एप्रोप्रिएसन भनिराखेको हुन्छ। यो टपिकलाई हामी के गर्छौँ? इग्नोर गर्छौँ र यसरी हाम्रो काम लगभग गरिसक्यो। हामीले टोटलिङ गर्नु पर्यो। त्यसो भए यसको टोटलिङ कति भयो त भन्दा 17 लाख, 17 लाख। त्यसो भए अब यो जोड्दाखेरि अल टोटल कति भयो त भन्दा 11,20,000 माइनसमा आयो। त्यसरी नै यसको टोटलिङ भनेको 1,80,000 भयो, माइनसमै छ। यसको टोटलिङ भयो 20 लाख, सरी 20,000 माइनसमै छ। हामीसँग अदर इन्कम क्वेसनमा अभाइलेबल छैन, एक्स्ट्रा अर्डिनरी टपिक पनि अभाइलेबल छैन। त्यसो अब यो ओभरअललाई प्लस माइनस गरौँ, अर्थात् A plus B plus C plus D plus E plus F गर्दाखेरि के हुन्छ त? यसो गर्दा यहाँ निस्कियो 3,80,000 पोजिटिभ, अथवा अपरेटिङ एक्टिभिटिज हामी प्लसमै छौँ भन्ने कुरा यसले बुझायो। अब इन्भेस्टिङमा जाउँ, यो भनेको 5,40,000 माइनसमा आयो। त्यसरी नै फाइनेन्सिङ हेर्छौँ भने minus 60,000 plus 2 lakhs plus 20,000 minus 1 lakh गर्दाखेरि हाम्रो ब्यालेन्स आयो 60,000 पोजिटिभ। त्यसो भए यसरी हामीले आफ्नो एक्टिभिटिजहरूको टोटलै निकाल्यौँ। यहाँ हाम्रो क्यास फ्लो पोजिटिभ छ, यहाँ हाम्रो क्यास फ्लो नेगेटिभ छ भने थर्ड एक्टिभिटिजमा हाम्रो क्यास फ्लो पोजिटिभ छ। अब 1 र 2 अनि 3 यो तिनटैको कम्प्लिट एडिसनलाई हामी के भन्ने गर्छौँ? Net changes in cash flow, अथवा ओभरअलमा हाम्रो क्यासको अवस्था कस्तो छ भनेर त्यो पनि जोडौँ। 3,80,000 minus 5,40,000 plus 3,80,000 minus 5,40,000 plus 60,000 गर्दाखेरि हामी ओभरअल कतिमा छौँ त? 1 लाख रुपियाँ केमा छौँ त? माइनसमा छौँ। त्यसो भए यसरी हामीले ओभरअल तिनवटै एक्टिभिटिजबाट के पत्ता लाग्यो त? हाम्रो क्यास उल्टै हाम्रो भएको ब्यालेन्स पनि के भएको छ त? घटेको छ भनेर पत्ता लाग्यो। अब फाइनली के गर्ने त भन्दा अघि हामीले जुन एन्सर भनेर छोडेका थियौँ हामीले क्यास, भनेपछि हिजो हाम्रो क्यासको अवस्था के थियो त फर्स्ट इयरमा? यसलाई हामी के भन्ने गर्छौँ? बिगिनिङ क्यास एन्ड इक्विभ्यालेन्ट। यो भयो 2 ल्याक्स रुपिस। त्यसो भए अब यो अहिलेको नेगेटिभ ब्यालेन्समा यो 2 ल्याक्स प्लस माइनस गर्दा के आउँछ त हाम्रो ब्यालेन्स? 1 लाख रुपिस आयो। यो चाहिँ हाम्रो अब भएको पैसामा अझै घटेर हामीसँग ब्यालेन्स कति भयो त? 1 लाख। हो, यो 1 लाख चाहिँ कहाँ मिल्नु पर्यो त? सेकेन्ड इयरसँग। अर्थात् हेर्नुहोस् त, यहाँनिर हाम्रो यो फाइनल ब्यालेन्स चाहिँ यो सेकेन्ड इयरको क्यास ब्यालेन्ससँग मिल्यो। यसको मतलब हाम्रो 8 मार्क्स आयो। सो क्यास फ्लो स्टेटमेन्टको डाइरेक्ट मेथडलाई चाहिँ हामी यसरी डाइरेक्ट फर्मेट बनाएर गऱ्यौँ भने सजिलो पनि हुन्छ टाइम पनि एकदमै लिस्ट कन्ज्युम हुन्छ। मात्रै भाइ बहिनीहरूले चाहिँ यो एसेट, लायबिलिटिज, इन्कम र एक्सपेन्सेसलाई प्लस कसरी गर्ने, माइनस कसरी गर्ने, त्यसलाई चाहिँ एकदमै होस पुर्याएर गर्नुपर्छ। अब फर्मेट बनाउँदाखेरि भनेको चाहिँ एटलिस्ट तपाईँहरूले 3-4 लाइन्स, 3-4 लाइन्स यसलाई छोडिदिने, इन्भेस्टिङमा कम्तीमा 4-5 लाइन छोडिदिने भने फाइनेन्सिङमा कम्तीमा 6 लाइन हामी छोडेर स्पेस मेन्टेन गरेर गऱ्यौँ भने फेयर पनि हुन्छ, एलिमेन्ट्सहरू प्लट गर्न पनि सजिलो हुन्छ र कन्फ्युजन पनि हुँदैन। सो आजको सेसन भाइ बहिनीहरूलाई कस्तो लाग्यो, पक्कै पनि फिडब्याक पाउँछु भन्ने मैले पनि एक्सपेक्टेसन राखेको छ। आजको सेसन मन परेमा मेरो च्यानललाई सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.